नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवज्ञद्वारा विरचित ग्रहलाघवं करणम् अन्तर्गतको स्पष्टाधिकार अन्तर्गत रहेर आज हामी 18औं श्रृङ्खलामा तिथिसाधनम् विषयक विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। विशेष गरी आजको प्रस्तुतिमा हामी तिथिको परिचय र तिथि के कसरी साधन गर्न सकिन्छ, तिथि साधन गर्ने सूत्र र विभिन्न उदाहरणहरू आज विशेष रूपमा प्रस्तुत रहनेछन्। आरम्भ गरौँ परिचयबाट। एक चान्द्र दिनलाई तिथि भनिन्छ। एक पक्षमा 15 तिथि हुन्छन्। शुक्ल र कृष्ण गरी दुई पक्ष हुने गर्दछन्। तिथिलाई 15 को अङ्कले पनि सम्बोधन गरिन्छ। सूर्य र चन्द्रमाको 12 अंशको अन्तरमा एक तिथि रहने गर्दछ। तिथिका स्वामी चन्द्रमा हुन्। सूर्योदयको समयमा जुन तिथिले छोएको हुन्छ त्यही तिथिलाई उदय तिथि मानिन्छ भने सूर्योदयको समय नछोएको तिथिलाई क्षय तिथिका रूपमा लिइन्छ। दुई दिनको सूर्योदयको समय छुने तिथिलाई वृद्धि तिथि मानिन्छ। औँसीमा सूर्य र चन्द्रमाको अन्तर शून्य प्राय हुन्छ भने पूर्णिमाका दिन सूर्य र चन्द्रमाको 6 राशि अर्थात् 180 डिग्रीको अन्तर रहने गर्दछ। यसरी सूर्य र चन्द्रमाको 12 अंशको अन्तर बराबर एक तिथिको मानलाई निर्धारण गरिएको छ। अब आरम्भ गरौँ तिथि साधनको सूत्रबाट। तिथि साधनको सूत्र रहेको छ भक्ता व्यर्क विधुर लभा यमकुभिर याता तिथि स्यात् फलम शेषम यातमिदम हरात प्रपतितम भोग्यम विलिप्तास्तयोः भुक्त्योरन्तरभाजितश्च घटिका यातस्य कास्यु क्रमात् पूर्वार्धे करणम भवाद्गत तिथि दिग्न धृतष्टा भवेत्। यहाँ चाहिँ अब अन्तिममा करणको पनि कुरा बताएको छ। एउटै श्लोक भएकोले मैले यहाँ पनि करणको पनि उल्लेख गरेँ। र यहाँ तिथि कसरी साधन गरिन्छ भन्नका लागि चाहिँ सर्वप्रथम स्पष्ट चन्द्रमा र स्पष्ट सूर्यको 12 ले भाग गर्नुपर्छ। सूर्य र चन्द्रमालाई अंशादि बनाउने र 12 ले भाग गर्ने। 12 ले भाग गरेपछि जुन भागफल आउँछ त्यो भागफल चाहिँ गत तिथि हुन्छ र जुन शेष रहन्छ उक्त शेषलाई चाहिँ वर्तमान तिथिको भुक्त अंशादि मानिन्छ। यसरी जुन शेष रहन्छ शेष वर्तमान तिथिको भुक्त अंशादि हुन्छ र उक्त अंशादिलाई 12 अंशबाट शेषलाई घटाउँदाखेरि वर्तमान तिथिको भोग्य अंशादि हुन्छ। यसरी अंशादि मानलाई हामीले घट्यादि बनाउनु पर्ने हुन्छ, किनकि पञ्चाङ्गमा त घट्यादि दिएको हुन्छ। त्यसैले भुक्त अंशादि विकला बनाएर हामीले 60 ले गुणन गर्छौँ र सूर्य र चन्द्रमाको गतिको अन्तरले भाग गरिदिन्छौँ। यसरी आउँदा भुक्त घट्यादि आउँछ। यसै गरी भोग्य अंशादिलाई 60 ले गुणन गरेर दुईटाको चन्द्र र सूर्यको गतिको अन्तरले भाग गर्दाखेरि वर्तमान तिथिको के आउँछ भन्दा भोग्य घट्यादि आउँछ। जुन भोग्य घट्यादि नै हाम्रो पञ्चाङ्गमा दिएको हुन्छ त्यो चाहिँ सूर्योदय कालदेखि सूर्योदय समयदेखि कति घडीसम्म हो भन्ने कुरा दिएको हुन्छ। र अब भुक्त घट्यादि जोड भोग्य घट्यादि गरेपछि वर्तमान तिथिको पूर्ण मान जसरी भभोग हुन्छ त्यसै गरी तिथि भोग पनि हुन्छ, त्यो तिथि भोग रहने गर्दछ। यो तिथि चाहिँ हामीलाई विशेष गरी भोग्य घट्यादि चाहिँ उल्लेख गरिन्छ पात्रोमा भने भुक्त उल्लेख गरिँदैन। अब आरम्भ गरौँ उदाहरणबाट। यहाँ उदाहरणको रूपमा मैले स्पष्ट सूर्य 7 16 9 9 लिइरहेछु, स्पष्ट चन्द्रमा 11 7 7 21, स्पष्ट गति सूर्यको स्पष्ट गति 6 57 र चन्द्रमाको स्पष्ट गति 761 57। यो हामीले अगाडि गरिएको प्रक्रम अनुसारको ग्रह लाघवका साधन प्रक्रियाको एउटै उदाहरण हो र अन्य उदाहरण पनि म क्रमशः अगाडि प्रस्तुत गर्ने नै छु। र विशेष गरी अब हाम्रो सूत्र रहेको छ, के भन्छ सुरुमा सूत्र स्पष्ट चन्द्रमा र स्पष्ट सूर्यको अन्तर गर्नु र 12 ले भाग गर्नु, अंशादि मान आउँछ जुन त्यो चाहिँ अंशादि मान आउँछ, लब्धि गत तिथि हुन्छ, शेष वर्तमान तिथि हुन्छ। अब हामीले सुरुमा के गरौँ, स्पष्ट चन्द्रमा र स्पष्ट सूर्यको अन्तर गरौँ। स्पष्ट चन्द्रमा हाम्रो कति छ, 11 7 7 21 छ र स्पष्ट सूर्य हाम्रो 7 16 9 9 छ। अब यसलाई हामीले अन्तर गरौँ। अन्तर गर्दाखेरि हाम्रो 12 58 त्यसपछिबाट यहाँ 20 3 यति आउँछ। र अब यो मानलाई यो अन्तर्मान भयो, यसलाई के गरौँ, अंशादि बनाउँ। अब हाम्रो अंशले भाग गर्नुपर्ने छ, त्यसैले गर्दा यसलाई अंशादि बनाउँछौँ। यो 3 को मानलाई हामीले 20 को एकाइमा लैजान्छौँ। यो राशि हो, यो अंश, यो कला, यो विकला। त्यसैले राशिलाई अंशमा लैजान हामीले 30 ले गुणन गर्नुपर्छ। त्यसैले 3 गुणा 30 जोड 20 गरेपछि कति भयो, 110 भयो, यो 58 जस्ता तस्तै 12 त यिनीहरूलाई गुणन गर्ने होइन, यो पहिलोलाई मात्र गुणन गर्ने, किन भन्दा यो एकाइलाई यो एकाइमा लाने हो। यसको अन्तर कति हुन्छ? 30 को हुन्छ। 30 अंश बराबर एक राशि हुन्छ। यसैले गर्दा हाम्रो अंशादिमान 110 58 12 भयो। अब हाम्रो सूत्र अनुसार के भनेको छ? 12ले भाग गर्नु भनेको छ। यसैले अब हामी 12ले भाग गर्छौँ। हामीले 110 58 12 हामीले 12ले भाग गर्दाखेरि 12 9 108 भयो। शेष कति रह्यो भन्दा 2 रह्यो। अब यो 2 58 12 यो छ, यो चाहिँ बाँकी रह्यो। यसलाई चाहिँ के मानिन्छ भन्दा यो भुक्त अंशादि भनेर मानिन्छ। अर्थात् भनौँ यो नवमी तिथि गत तिथि भयो। अब हामीलाई अब नवमी त गइसक्यो, अब दशमी लाग्यो। दशमी तिथिको पनि कति भोग भयो भन्दा 2 अंश 58 कला 12 विकला चाहिँ भोग भयो। यसैले शेष चाहिँ कति बाँकी रह्यो? जुन 2 58 12, यो 2 58 12 यो चाहिँ भुक्त अंशादि हो। भन्नुको मतलब दशमीले यति भोग गरिसकेको समय हो। यो त अंशादि मान छ। अंशादिलाई पछि हामी घट्यादिमा लगेर प्रयोग गर्छौँ। अब सर्वप्रथम अब के गर्नु पर्यो भन्दा हामीले यो भुक्त अंशादि भयो, यति भोग गरिसकेको छ भने बाँकी भोग गर्न कति रहेछ त भन्दा कति हुन्छ भन्दा 12 बराबर एक तिथि हुन्छ। त्यसैले 12मा यो घटाइदिएपछि त के हुन्छ, जति बाँकी रहन्छ त्यही हो भोग्यमान। भनेपछि 12 अंशबाट यो जुन भुक्त तिथिलाई घटाइदिन्छौँ, भुक्त तिथिको जुन दशमी तिथिको 2 58 12 छ यो घटाइदिन्छौँ। अब यहाँ 60मा 12 गयो 48 बाँकी रह्यो, 59मा 58 1 बाँकी रह्यो, 11मा 2 गयो 9 बाँकी रह्यो। यो मान के भयो भन्दा हाम्रो भोग्य भयो, भोग्य दशमी तिथिको भोग्य अंशादि भयो। यो चाहिँ 9 अंश चाहिँ भोग गर्न बाँकी रहेछ, 2 अंश भोग गरिसक्यो, यो हामीलाई चाहिएको दिनका दिन। यसैले अब भुक्त अंशादि विकलालाई 60ले गुणन गर्ने र सूर्य र चन्द्रमाको गतिको अन्तरले भाग गर्ने हाम्रो सूत्र यही हो। यस अनुसार अब हामीले सूत्र अनुसार अब यसलाई अगाडि बढाउँछौँ। किन भन्दा अब यति मान भइसकेपछि त हामीलाई पुग्यो। किन भन्दा अंशादि मान 2 अंश भुक्त भयो, 9 अंश भोग्य भयो, 9 अंश बाँकी रहेछ सूर्योदयदेखि भन्दाखेरि हुन्छ। तर अब हामीले त घडीपलामा प्रयोग गर्छौँ, पात्राेमा त घडीपलामा दिएको हुन्छ। त्यसैले अब यसलाई घडीपला बनाउनका लागि चाहिँ हामीले यो सूत्र अवलम्बन गर्नुपर्छ। भुक्त अंशादिलाई चाहिँ विकला बनाउने अनि 60ले गुणन गर्ने, अनि त्यसपछि चन्द्र र सूर्यको गतिलाई पनि विकला बनाउने, एउटै एकाइमा लगेपछि भाग गर्न सजिलो हुन्छ। यति गरेपछि यसले यसलाई भाग गरेपछि हाम्रो भुक्त घटी आउँछ अनि भोग्यका लागि पनि त्यही प्रकारले सूत्र हुन्छ। अब हामी सुरुमा भुक्त अंशादि विकलालाई हामीले के गरौँ, सुरुमा भुक्त अंशादि हाम्रो कति छ, 2 58 12 छ। 2लाई 60ले गुणन गऱ्यौँ अनि 58 जोड्यौँ, फेरि जति आउँछ त्यसलाई 60ले गुणन गऱ्यौँ अनि 12 जोड्यौँ। यो 12 भनेको यो एकाइलाई यसमा लैजाने, यसबाट यसमा लैजाने, यो विकलाको एकाइमा लगेको हो, यो 1692 भयो। अब यसलाई के गरौँ, सूत्र अनुसार के भनेको छ, भुक्त अंशादि विकलालाई 60ले गुणन गर्नु भनेको छ। यसैले 60ले सूत्रले, अब सूत्र लगाउँ यहाँ, यो चाहिँ विकलामा लगेको मात्र हो, यो चाहिँ सूत्रमा लगेको हो। यसैले अब यसलाई 60ले गुणन गरौँ। 60ले गुणन गर्दा 64 15 20 यो मान आयो। अब सूर्य र चन्द्रमाको गतिको अन्तर चाहियो हामीलाई। अब यसैले सूर्य र चन्द्रमाको गतिको अन्तर कति छ त? अब यहाँ सूर्यको गति चन्द्रमाको 761 57 छ, सूर्यको 60 57 छ। अब 57 57 0 भइगयो, 1 को 1 बाँकी रह्यो। यो चाहिँ 6मा 6 गयो 0 भइगयो, 701 बाँकी रह्यो। अब यो मानले हामीले के गर्नु छ, यसलाई पनि विकला बनाउनु छ। यो त कला विकलामा छ, हाम्रो मान त यहाँ विकलामा ल्याएको छ। यसैले गर्दा अब यसलाई पनि विकला बनाऊ। यसलाई विकला बनाएर हामीले के गर्छौँ भन्दा अब अगाडिको प्रक्रियामा लैजान्छौँ। यसलाई विकला बनाउँदाखेरि 7, यो त 0 छ, 701 गुणा 60 गऱ्यौँ, जति आउँछ त्यसमा 1 जोड्दाखेरि 42 0 60 आयो। अब यो मान हाम्रो के भयो भन्दा यो गति अन्तर भयो, यो गत्यन्तर अर्को भोग्य मान निकाल्न पनि चाहिन्छ। अब त्यसपछिबाट यो भुक्त अंशादि विकलाको मान यो भयो। अब यी मानलाई हामीले सूत्र अनुसार गुणन गर्छौँ, भाग गर्छौँ। भाग गर्दाखेरि हाम्रो कति छ, 42 0 60 ले 64 15 20 लाई भाग गर्नु पर्यो। हाम्रो 64 15 20 यो कति छ, 64 15 20 यो भुक्त, यो 42 0 60 भनेको यो गत्यन्तर। यसअनुसार भाग गर्दाखेरि यहाँ कतिचोटि गयो, 15 चोटि गयो। 15 चोटि गएपछि शेष यति रह्यो, यसलाई गुणा 60 गऱ्यौँ, फेरि हामीले गर्दा 15 चोटि गयो, फेरि यति नै रह्यो, शेष यति रह्यो। भनेपछि हामीले यहाँ यो घडी हुन्छ, यो पला हुन्छ, घ प, यहाँ घडी पला दिएको हो यो, र यति हामीलाई भएपछि पुग्छ। त्यसैले गर्दा यो 15 घडी 15 पला चाहिँ यहाँ के रहेछ भन्दा वर्तमान भनेको दशमी तिथिको भुक्त भनेको भोग गरिसकेको सूर्योदयको समयमा यति मान यति घडी पला चाहिँ बितिसकेको रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो। अब त्यसपछि भोग्य अंशादि विकला के अरे हामीले भोग्य घटी पनि ल्याउनु पर्यो। भोग्य घटी यति त गइसकेको थियो, अब सूर्योदयदेखि कति समयसम्म रहन्छ भन्नका लागि त फेरि भोग्य चाहियो, त्यसैले यो प्रक्रिया अपनाइन्छ। र अब यसअनुसार हामीले के गर्छौँ, अब मानौँ अब यहाँ दशमी तिथि हाम्रोमा चलिरहेको छ, त्यसैले दशमी तिथिको भोग्य अंशादि कति छ, अंशादि मान 9 1 48 छ। यो हामीले यहाँ 9 1 48 यहाँ ल्याएका छौँ 12बाट घटाएर। अब यही मानलाई अब हामी के गर्छौँ भन्दाखेरि अब यो 9 1 48 छ नि, यसलाई अब हामीले किन त विकला बनाएपछि सजिलो हुन्छ गणना गर्नका लागि, त्यसैले यसलाई विकलात्मक मानमा लैजान्छौँ। 9लाई यसलाई यो 48को एकाइमा ल्याउनलाई के गर्नु पर्यो, 9ले 60लाई गुणन गर्नु, 9ले 60ले 9 इन्टु 60 गर्नु पर्यो, अनि यो जोड्नु पर्यो, अनि यो टोटललाई पनि फेरि 60ले गुणन गर्नु पर्यो, अनि त्यसपछिबाट जति आउँछ त्यो मान के हुन्छ यो उसमा लगेर जोड्नु 48 जोड्नु पर्यो। यति गर्दाखेरि हाम्रो सबै विकलामा ल्याएको अब 32 508 भयो। अब यो मान यति भइसकेपछि गत्यन्तर अघि हामीले निकालिसकिरहेछौँ। अब यसलाई के गर्नु पर्यो, सुरुमा 60ले, यो 60को त गरेकै छैनौँ, त्यसैले यहाँ 60ले गुणन गरौँ, गुण्यते तथा यसलाई 60ले गुणन 19 50 480 भयो। अब यो मानलाई हाम्रो गत्यन्तर त के थियो, 42 0 60 हो, यही मान हो, त्यसैले यसले भाग गऱ्यौँ। यसले भाग गर्दाखेरि 46 चोटि गयो, 46 चोटि गइसकेपछि 19 34 760 आयो। यसबाट यो घटायौँ 15 720 भयो, यसलाई गुणा 60 गऱ्यौँ, यसलाई 60 गरिसकेपछि 94 3 3200 आयो। अब यसलाई फेरि हामीले के गर्यौँ, यतिले भाग गऱ्यौँ। यसरी भाग गर्दाखेरि यो 22 चोटि गयो र यहाँ हामीलाई यो घडी यो पला प्राप्त भयो। यो शेष हामीले यति नै राख्यौँ। अब अगाडि हामीलाई किन भन्दा घडी र पला भएपछि हाम्रो व्यवहार पुग्छ, यतिमै प्राय चल्ने गर्छ। पला विपलाहरू पनि निकाल्न सकिन्छ इन्टु 60 गरेर। र अब हाम्रो कति भयो, भोग्य भनेको 46 22 आयो। अब यहाँ हामीले के गर्यौँ भन्दा अब यो चाहिँ दशमी तिथिको 46 घडी 22 पला भनेको सूर्योदयदेखि 46 घडी 22 पलासम्म चाहिँ दशमी तिथि रहन्छ। अब पात्रोमा पनि 10 लेखेका ठाउँमा 46 22 लेख्ने हो, यही हो यहाँ दिने प्रक्रिया। अब यसको मान कति हुन्छ त, पुरापुरी मान भन्दा भुक्त र भोग्यलाई जोडिदिने हो। 15 15 र 46 22 जोड्दाखेरि कति हुन्छ, 1 61 38 37 भयो। यहाँ यो यति मान चाहिँ के भयो, यसको पुरापुरी मान चाहिँ यति रहेछ भन्ने कुरा हो। यो चाहिँ यो तिथिको दशमी तिथिको मान यति रहेछ भन्नको लागि यो पूर्ण मान हो। हामीलाई धेरै प्रयोगमा हुने चाहिने भनेको चाहिँ यही भोग्य घटी नै हुन्छ, यो भोग्य घटी नै हामीले प्रयोगमा ल्याउँछौँ। यसरी हामीले तिथि साधन गर्छौँ यो सूत्र अनुसार। अब म पञ्चाङ्गको पनि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। पात्रो अनुसारकै पात्राेमा दिएको तिथि यसरी हो कि होइन त, अब हामीले यसलाई परीक्षण पनि गर्न सक्छौँ। यहाँ मैले पात्रो 2078 साल वैशाख 1 गतेको लिइरहेछु। यहाँ वैशाख 1 गतेको यो पात्रोको पछाडिपट्टि स्पष्ट सूर्य स्पष्ट चन्द्रमा दिएको हुन्छ। यो हामीलाई किन चाहियो भन्दाखेरि त्यो दिनको सूर्योदयकालिक हुन्छन्, यो उदयकालिक भनेको यी सूर्य आदि ग्रहहरू भनेर उदयकालिक भनेर भनेको छ यहाँ। त्यसैले गर्दाखेरि यो सबै सूर्योदयकालिक यहाँ दिएको हुन्छ। सूर्योदयकालिक भनेपछि हामीलाई चाहिएको नि सूर्योदयकालिक नै, त्यो भएको कारणले गर्दाखेरि अब यो अगाडिको प्रक्रिया अनुसार गणना गर्दा त आफ्नै तरिकाले गर्नुपर्छ। हामीले यहाँ चाहिँ के छ भन्दा पञ्चाङ्गमा दिएका ठिक छन् कि छैनन् अथवा पञ्चाङ्गमा कसरी दिइँदो रहेछ भन्ने कुराको उदाहरणका लागि चाहिँ मैले यो प्रस्तुत गरेको। अब यहाँ हामीले यो यस मानबाट नि त्यहाँ राखिएको हुन्छ, यही मान राख्ने भनेको थिएँ। यो स्पष्ट सूर्य यो 1 गतेको वैशाख 1 गतेको वैशाख महिनाको भनेको छ नि, यहाँ 1 गतेको हाराहारीमा हेर्दाखेरि यहाँनिर छ। यो भयो, यो 0 0 1 42 यो वैशाख 1 गतेको सूर्य छ अनि यो वैशाख 1 गतेको चन्द्रमा छ। अब यहाँ यिनै मानलाई हामीले लिन्छौँ। अब यो हामीलाई अर्को के चाहिन्छ, गति चाहिन्छ। सूर्य स्पष्ट र चन्द्र स्पष्ट त यही भइगयो उदयकालिक। अब गति के हो भन्दा यो 1 गतेको र 2 गतेका बिचमा जति अन्तर हुन्छ त्यही गति हो। यो चन्द्रमाको आजको भनौँ 1 गतेको र 2 गतेका बिचमा यसको र यसको दुईटाको मान घटाइदिने जति बाँच्छ त्यही नै के हुन्छ, त्यो गति हुन्छ। त्यसैले यहाँ मैले गति निकाल्नका लागि यहाँ प्रयोग गरेको छु। जस्तो अब यहाँ सूर्यको गति निकाल्दाखेरि हेरौँ त, यहाँ 0 1 0 2 2 छ, 0 1 0 2 2 छ। यो मानमा 2 गतेकोबाट 1 गतेको घटाइ 0 0 1 42, 0 0 1 42, यो घटाइदिँदाखेरि कति आयो 58 40। भनेपछि यो 58 कला 40 विकला यसको गति रहेछ, यो थाहा भयो। यसै गरी चन्द्रमाको पनि हेरौँ त, यो 1 3 28 17, 1 3 28 17बाट 0 21 27 36, 0 21 27 36 गर्दाखेरि कति आयो भन्दाखेरि यो मान कति आयो, यहाँ यो घटाइदिँदाखेरि यो 60 जोड्यौँ, 60बाट 17 यो चाहिँ 76 भयो, 7मा 1 गइहाल्यो, 6मा 1 7मा 3 4 बाँकी रह्यो, एवं क्रमले यहाँ चाहिँ 27 27 गइहाल्यो, यहाँ भयो यो चाहिँ 3 रह्यो, 3 33 भयो, 3मा 1 गयो 2 बाँकी रह्यो, 3मा 2 गयो 1 बाँकी रह्यो, यो यता गइहाल्यो 0 भयो। भनेपछि 12 अंश 0 कला 41 विकला यो मान आयो। यो चाहिँ के हो भन्दा चन्द्रमाको गति रहेछ। भन्नुको मतलब यो दिनको र यो दिनको आज र भोलि 1 गते र 2 गतेको गरिसकेपछि के हुन्छ, यसको अन्तर भनेको गति हो, त्यसैले यो गति प्राप्त भयो। भनेपछि हामीले गति निकाल्यौँ। अब यसपछि सूर्य गति हाम्रो कति भयो भन्दा 58 40 भयो। त्यसपछि चन्द्र गति हाम्रो यो अब यो अंश छ, कलामा लैजाँदाखेरि कति हुन्छ, यसलाई 12ले 60ले गुणन गर्नु पर्यो, किन त 60 एक अंशमा त 60 कला हुन्छ। त्यसैले यहाँ 720 इन्टु 12 इन्टु 60 गर्दा 12 छक्का 72 भयो, 720 41 यो मान के भयो, यो कला विकलात्मक मान आयो। हामीलाई गणना सबै विकलामा लगेर गर्नुपर्छ। अब यहाँ चाहिँ मैले कलैबाट गरिरहेको छु सजिलोको लागि, अगाडि मैले उदाहरण प्रस्तुत गरिसकिरहेको छु। त्यो भएको कारणले अब यहाँ गत्यन्तर भनेको के भयो त, अब यो गति र यो गतिको अन्तर त सूर्य र चन्द्रमाको अन्तर नै गत्यन्तर हो, त्यसैले यहाँ गत्यन्तर पनि सुरुमै निकालेर राखेको छु मैले। 720 41मा 58 40 गर्दा 662 1, यो मान चाहिँ के भयो, यो दिनको 1 गतेको सूर्य र चन्द्रमाको गतिको अन्तर भयो। अब 78 साल वैशाख 1 गते सूर्य स्पष्ट र चन्द्र स्पष्टको अन्तर के छ त भन्दाखेरि अब यो सूर्य र चन्द्रमाको अन्तर, चन्द्रमामा सूर्य घटाउनु पर्छ है, यहाँ चन्द्रमामा सूर्य घटाउने हो। यो सूत्र अनुसार हामीले यो घटाउँदाखेरि हाम्रो चन्द्रमा कति छ, 0 21 27 36, 0 21 27 36, 0 0 1 42, 0 0 1 42 यसमा घटाइदिउँ, 36मा 42 गएन, त्यो भएको कारण 6मा 2 गयो त 4 बाँकी रहिहाल्यो, 3बाट 4 त गएन, त्योभन्दा यहाँ 6 लियौँ, 6 3 9 भयो, 9मा 4 गयो 5 बाँकी रह्यो, एवं क्रमले यहाँ कति रह्यो भन्दा 26 रह्यो, 26मा 1 गयो 25 बाँकी रह्यो, यहाँ 19 के अरे 21 को 21 रह्यो। अब यो 0 0 भइगयो भनेपछि 0 21 25 54 हाम्रो सूर्य र चन्द्रमाको गतिको, सूर्य र चन्द्रमाको अन्तर आयो। यो अब यो मानलाई अंशादि गरौँ, यो त स्वतः अंशादि छ, 0 राशि भएको कारणले गर्दा 0 इन्टु 30 0 भइहाल्यो, 21 जोड्दा 21 25 54 यो अंशादि मान आयो। अब यो मानलाई हाम्रो सूत्र अनुसार के सूर्य र चन्द्रमाको अन्तर गर्ने, अंशादि मानलाई 12ले भाग गर्ने हो। अब कति आउँछ त, यहाँ 12ले भाग गऱ्यौँ, 21लाई 12ले भाग गर्दाखेरि यो 21 25 54 12ले भाग गर्दा 12 एकान 12, शेष कति रह्यो 12मा 21 घटाउँदा 9 बाँकी रह्यो। भन्नुको मतलब गत तिथि के भयो हाम्रो 1 भनेको प्रतिपदा गत तिथि भयो। अब त्यसपछिबाट द्वितीय हाम्रो वर्तमान तिथि भयो। यसैले शेष चाहिँ के भन्छ द्वितीय तिथिको 9 25 54 चाहिँ हाम्रो के भयो 9 25 54 यो भुक्त अंशादि भयो। अब यसलाई 12बाट घटाइदिउँ, भोग्य अंशादि आउँछ 12 0 0बाट 9 25 54, यो 60मा 54 गयो 6 बाँकी रह्यो, 59मा 25 गयो 9मा 5 4 बाँकी, 6 5मा 2 गयो 3 बाँकी, 11 9 गयो 2 बाँकी, यसरी 2 34 छ हाम्रो यो चाहिँ भोग्य अंशादि आयो। अब यति आइसकेपछि अब हाम्रो सूत्र अनुसार के गर्ने छ भन्दा सिधै मैले चाहिँ यहाँ यो साइन्टिफिक क्यालकुलेटर प्रयोग गरिरहेको छु, हजुरहरूले पनि प्रयोग गरेर सिधै गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ 0 आउँछ, मैले चाहिँ 51 मात्र 0 सहित आउँछ होला, आउँछ, त्यो भएको कारणले गर्दा यहाँ चाहिँ त्यो ध्यान दिनुपर्छ डाइरेक्ट गर्दाखेरि चाहिँ। अब हामीले के गर्यौँ भन्दा हाम्रो 9 25 54 छ, हाम्रो 9 25 54 यो के भयो भुक्त अंशादि हो। भुक्त अंशादिलाई 60ले गुणन गर्ने सूत्र अनुसार, अनि 60ले गुणन गरेर हामीले के गऱ्यौँ गत्यन्तर हाम्रो कति छ 662 1 छ, यसले सूर्य र चन्द्रमाको गतिको अन्तरले भाग गर्ने हो। अब सिधै मैले यहाँ गणना गर्दाखेरि 0 51 17 आइरहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ, गणना गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ 0 राखेको छुइनँ, किन भन्दा शून्यको अगाडि त भ्यालु छैन, त्यो भएको कारणले गर्दाखेरि यो 51 यो चाहिँ घडी आउँछ, यो 51 घडी 17 पला यो चाहिँ के हुन्छ वर्तमान तिथिको भुक्त बितिसकेको घडीपला छ भने अब भोग्य कति छ भन्दाखेरि यहाँ भोग्य अब हामीले के छ बाँकी रहेको 2 34 6 छ, यसलाई हामीले 60 ले गुणन गर्छौँ र हामीले के गर्छौँ भन्दा गत्यन्तरले भाग गर्छौँ। कुरो यही नै हो। यसरी यहाँ भाग गर्दाखेरि 2 34 6 गुणा 60 गरेर 662 एकले यसले भाग गर्दाखेरि हाम्रो चन्द्रगतिले सूर्य र चन्द्रमाको गतिको अन्तरले भाग गर्दा हाम्रो कति आउँछ 0 13 57 आउँछ। यो चाहिँ सिधै गर्दाखेरि नभएदेखि हामीले गर्दाखेरि यो चाहिँ यसलाई कलामा विकलामा लगेर गर्दाखेरि चाहिँ के हुन्छ यो यति नै आउँछ। यसरी कुरो एउटै नै हुन्छ, गर्ने प्रक्रियाहरू फरक फरक रहन सक्छन्, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र यहाँ कति आयो 1357 आउँछ। यो वर्तमान द्वितीय तिथिको चाहिँ भोग्य घटीपला हो। यही कुरो चाहिँ के हुन्छ पात्रोमा दिएको हुन्छ। यो कुरा हामीले यहाँ पात्रोको पनि अंश मैले यहाँ राखिरहेको छु। जस्तो हेरौँ त वैशाख यो 2078 साल वैशाखको अर्थात् चैत्र शुक्ल प्रतिपदाको द्वितीय, यो द्वितीय चैत्र शुक्ल पक्षको द्वितीय तिथिको दिन हाम्रो के छ द्वितीय तिथि छ नि। द्वितीय तिथि कति गते छ 1 गते छ। हेर्नु त 1 गते द्वितीय तिथि पर्यो। यहाँनिर हामीले हेर्न सक्छौँ यहाँ 1357 भनेर यहाँनिर दिएको छ। यो मान भनेको चाहिँ के हो 1357 जो छ यो द्वितीय तिथिको भोग्य, यो पात्राेमा भोग्य नै दिएको हुन्छ सबै 13 घडी 57 पला भने। अब यसलाई घडी घन्टा मिनटमा यो 11:17 पनि किन दिएको भन्नेमा पनि हुनसक्छ। यो 1357लाई 2.5 ले भाग गरिदिनु, यो आउँछ 5 घन्टा 34 मिनट आउँछ यो डिएमएसमा लैजाउँदाखेरि। त्यसपछि यो मान के हो भन्दाखेरि यो त सूर्योदयदेखिको मान हो 13 घडी। अब हामीले घन्टामा लाँदाखेरि 5 घन्टा 34 मिनट सूर्योदयबाट हो भनेपछि सूर्योदय हाम्रो कति छ त भन्दा 5:43 छ। अब यो मानलाई हामीले 5:43 मा जोडिदिउँ भने हाम्रो 11:17 आउँछ। हजुरहरूले गरेर हेर्नु होला, यो मान यसरी राखिएको हुन्छ। यो किन भन्दा यो सूर्योदयबाट नि 13 घडी 57 पला हो, त्यसैले गर्दा हामीले सूर्योदयबाटै गर्नुपर्छ। यहाँ जोड्दाखेरि 5:43 मा जोडेपछि यो आउँछ। हजुरहरूले उदाहरण गरेर पनि हेर्न सक्नुहुन्छ र एवं क्रमले अन्य तिथिहरूको पनि यी सबै तिथिहरू जसरी राखेका छन् यी तिनै आधारबाट राखिन्छन्। हामीले जसरी अहिलेसम्म सूर्य स्पष्ट साधन गऱ्यौँ, चन्द्र स्पष्ट साधन गऱ्यौँ, सूर्य र चन्द्रमाकै आधारबाट नै यी तिथि, नक्षत्र, योग, बार, करणहरू सबै निर्धारण हुन्छन्। यी निर्धारण गर्ने प्रक्रिया पनि यही नै हो र यसरी नै दिएको हुन्छ। हामीले पञ्चाङ्ग बनाउने पनि यसरी नै हो। जुन हामीले पद्धति सिकिरहेका छौँ यो ग्रहलाघवीय पद्धतिबाट पनि पञ्चाङ्ग बनाउन सकिन्छ। सूर्य सिद्धान्तीय अन्य धेरै पद्धतिहरू छन्। यस आधारबाट नै यही हो मूल सूत्र भनेको यही नै हो। यही प्रक्रियाबाट नै यी साधन गरिन्छन्। यसै गरी थप उदाहरणका लागि मैले अर्को उदाहरण पनि यहाँ प्रस्तुत गरिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ। अभ्यासको लागि थप होस् भनेर उदाहरणका रूपमा मैले सबै कुरा गरेर यहाँ अर्को उदाहरण पनि प्रस्तुत गरिरहेको छु। यसरी पनि हजुरहरूले यो गर्न सक्नुहुन्छ। यसरी विभिन्न समयका हामीले अधिकभन्दा अधिक उदाहरण गऱ्यौँ भने हामीलाई यो तिथि साधनसँग सम्बन्धित विषयवस्तुमा थप ज्ञान प्राप्त हुन्छ। किन भन्दा धेरैभन्दा धेरै हामीले गऱ्यौँ भने हामीले त्यसमा ज्ञान हुँदै गर्छ। र अब यसमा विशेष गरी बुझ्नुपर्ने कुरा के हुन्छ भने शून्य शेष रहँदाखेरि चाहिँ के हुन्छ, औँसी तिथि हुन्छ। यसै गरी 16 शेष रह्यो भने हामीले के तिथि लिनु पर्यो भन्दाखेरि कृष्ण पक्षको प्रतिपदा हुन्छ। एवं क्रमले 17 शेष रह्यो भने कृष्ण पक्षको द्वितीया हुन्छ। अनि 29 शेष रह्यो भने कृष्ण पक्षको चतुर्दशी हुन्छ। यसै गरी 0 शेष रहँदा औँसी हुन्छ। औँसीमा सूर्य र चन्द्रमाको 0 डिग्रीमा अन्तर रहन्छ, त्यसैले गर्दाखेरि यस्तो हुन्छ। र एवं क्रमले हामीले तिथि साधन गर्न सक्दछौँ। तिथि साधनसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिषसँग सम्बन्धित विशेष प्रस्तुतिहरू प्रदान गरि नै रहेका छौँ। गणित एवं फलित दुवै पक्षका विषयवस्तुको ज्ञानका लागि पनि भिडियोलाई सेयर गर्न, लाइक गर्न नबिर्सनुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिखा भागति तम।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई